nepalnews.com. News from Nepal as it happens.
मंगलबारको दिन रक्षाबन्धन एवं जनै पूर्णिमाको दिन परे तापनि नेपालीहरूका लागि उक्त दिन उत्साहपूर्ण रूपमा रहन सकेन। बिहानै नेपाली आकाशमा अग्नि एयरको जहाज दुर्घटना भएको समाचारले रेडियो टेलिभिजनमा ब्रेकिङ समाचारको रूपमा ठाउँ लिए। काठमाडौँबाट लुक्लाका लागि उडेको अग्नि एयरको 9NAHE Dornier ट्विनटर विमान बिहानै मकवानपुरमा दुर्घटनाग्रस्त हुँदा विमानमा सवार 14 जनाको मृत्यु हुन पुग्यो। सोलुखुम्बुको लुक्लाका लागि उडान भरेको विमान खराब मौसमका कारण अवतरण गर्न नसकी पुनः काठमाडौँ फर्कने क्रममा मकवानपुर जिल्लाको शिखरपुर गाविस वार्ड नम्बर 2 बस्तीपुर स्थित बच्चे ठाकुर प्राथमिक विद्यालय नजिकैको मकैबारीमा दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा परी विमानमा सवार 11 जना यात्रु र चालक दलका 3 जनाको घटनास्थलमै मृत्यु भएको थियो। विमानमा चालक दलका 3 सदस्य, 4 अमेरिकी, 1 बेलायती, 1 जापानी नागरिक गरी 6 जना विदेशी र 5 जना नेपाली नागरिक सवार थिए। दुर्घटनामा परी विमानका क्याप्टेन लक्ष्मण प्रकाश विक्रम शाह, सहचालिका सोफिया सिंह र परिचालिका सहारा शेर्पा, गोर्खाका अमेरिकी टोलीका गाइड प्रकाश आचार्य, धादिङका ईश्वरी रिजाल, सोलुखुम्बुकी पेम्बा नेर्बु शेर्पा, आशामरी राई र पी शेर्पाको मृत्यु भएको छ। यसैगरी जापानी नागरिक घ्यासी हुकी, बेलायती जेमेरी डेलर र अमेरिकी नागरिकमा फेन्स हिथर, सेखेट्रस इरिना, फल्लोन केन्ड्रा डोमिनिकको मृत्यु भएको अग्नि एयरलाइन्सले जनाएको छ। बिहान 7 बजेर 3 मिनट जाँदा काठमाडौँ विमानस्थलबाट उडेको विमान 8 बजेर 5 मिनट जाँदा दुर्घटनाग्रस्त भएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यता विमानस्थलका अधिकारीले भने क्याप्टेन शाहले टावरलाई दिएको अन्तिम सूचनाका आधारमा जेनेरेटरको खराबी नै जहाज दुर्घटनाको प्रमुख कारण भएको अनुमान गरेका छन्। प्राविधिकहरू जहाजमा जेनेरेटरको खराबी आएपछि इन्जिन निष्क्रिय हुने, पखेटा घुम्न छाड्ने र जहाज सिधै तल खस्ने बताउँछन्। अनुमान अनुसार नै घटनाका प्रत्यक्षदर्शी एवं स्थानीयवासी वत्स ठाकुर विद्यालयका प्राध्यापक राजेन्द्र महतोले उडिरहेको जहाज एक्कासी ढलपडाउँदै भुइँमा खसेर विस्फोट भएको नागरिक उड्डयन प्राधिकरणका प्रतिनिधिहरूलाई जानकारी गराउनु भएको थियो। खराब मौसम र दुर्घटनास्थल सदरमुकाम हेटौँडाबाट करिब 35 किलोमिटर पूर्व 5-6 घण्टाको पैदल दूरीमा रहेकाले ढिलो गरी मात्र उद्धार कार्य सुरु भएको थियो। दुर्घटनामा सबैको शव क्षत विक्षत अवस्थामा भेटिएको थियो। बिहान 11 बजेर 10 मिनटपछि पुगेको नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीयवासीले प्रतिकूल मौसमका बावजुद दिनभर उद्धार कार्यलाई तीव्र बनाएका थिए। उनीहरूले दुर्घटनामा परेका विमानका भग्नावशेष तथा चालक दल तथा यात्रुहरूको शव सङ्कलन गरेका थिए। दुर्घटना भएको स्थानमा करिब 10 फिट गहिरो खाल्डो परेको छ। सबैको शव टुक्रा टुक्रा भएकाले पहिचान गर्न निकै कठिनाई भएको छ। दुर्घटनामा परेर मृत्यु भएकाको शव अपराह्न 4 बजेतिर फिस्टल एयरको हेलिकप्टरबाट राजधानी ल्याइएको विमानस्थलमा अवतरण गरी पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको थियो। काठमाडौँको विमानस्थलमा शव ल्याउन साथ प्रधानमन्त्री माधव कुमार नेपाल, पर्यटन मन्त्री शरद सिंह भण्डारी, अमेरिकी राजदूत स्कट एच डेलिसी, जापानी राजदूत र आफन्तहरू विमानस्थल पुग्नु भएको थियो। उनीहरूको शव प्लास्टिकको पोकामा पारेर ल्याइएको थियो। त्रिभुवन शिक्षण अस्पतालका अनुसार पोस्टमार्टम पश्चात बुधबार नै आफन्तलाई बुझाइँदैछ। 19 सिट क्षमता रहेको उक्त विमानमा 14 जना यात्रु सवार रहेका थिए। सोही विमानको टिकट किने पनि 2 नेपाली र 1 विदेशी नागरिक सवार नभएका कारण बाँच्न सफल भएका थिए। यसैबीच सरकारले अग्नि एयरको विमान दुर्घटनाबारे छानबिन गर्न उड्डयनविद कुमार प्रसाद उपाध्याय चालिसेको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिका सदस्यमा नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक राजन पोखरेल, सीता एयरका क्याप्टेन राजेन्द्रमान साक्य, बुद्ध एयरका इन्जिनियर शारदा भक्त राज भण्डारी र पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उपसचिव सुरेश आचार्य रहेका छन्। समितिलाई 65 दिनभित्र विमान दुर्घटनाको विस्तृत अध्ययन प्रतिवेदन सार्वजनिक गर्ने कार्यादेश दिइएको छ। अग्नि एयर दुर्घटना सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.